आजदेखि 10को इक्जाम, माध्यमिक परीक्षा सुरु भएको थियो है, र ऊ बहिनीको गुनासो के रहेछ भनेर हामी सुनौँ है एकखेप।
मैले इक्जाम लेख्नु पाउँदैन।
म इक्जाम लेख्नु पाऊँ?
बोले, बोले, क्या समस्या?
भन्यो भने त समाधान हुन्छ।
मैले इक्जाम लेख्नु पाउँदैन, त्यही भएर।
किन त? कारण के हो त?
एडमिट नआएर भन्न।
एडमिट कार्ड नआएर।
के भएर त एडमिट कार्ड आएन?
स्कुलबाटै दिएन।
स्कुलबाट दिनु भएन, इक्जाम पनि हुँदैन। अब मेरो एक साल बर्बाद हुन्छ। मैले यत्रो पढेको थिएँ, कहाँ गयो यो? यसमा त मेरो केही गल्ती छैन नि त। अनि यो स्कुलले गर्नुपर्ने, खै स्कुलले गरेको अहिलेसम्म केही गरेको छैन।
त्यही हो, अब होइन, म 2 किलो आलु बाटोमा बेच्छु। मैले त्यसो गरेर मेरो छोराछोरीको सपना हेरेर पढाएको, अब 10मा पढेँ र मैले छोरीलाई इक्जाम गर्नु सक्छु कि भनेर लिएर आएको। छोरी रुखको रुखै छ, डिप्रेसन भएर झुन्ड्यो पऱ्यो मऱ्यो भने अहिले उनीहरूको उमेर त्यस्तै छ।
सो यहाँ देख्नुभयो होला है भिडियोमा, एउटा बहिनी रुई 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 भनिरहेछ कि मलाई इक्जाम दिनु दिनुहोस्, इक्जाम दिनु दिनुहोस्, तर त्यहाँ स्कुलबाट चाहिँ इक्जाम नदिएर चाहिँ बहिनीलाई चाहिँ फर्काइदिनु भयो। स्टुडेन्ट चाहिँ 59 जना रहेछ है त्यो स्कुलमा चाहिँ। अब त्यो स्कुलमा 59 जना स्टुडेन्टमा चाहिँ सबैजनाको एडमिट कार्ड चाहिँ आएछ है। 59बाट 58 जनाको चाहिँ आएछ, तर एकजनाको मात्रै आएन ऊ बहिनीको। कारण चाहिँ दुईजनाको नाम सेम रहेछ है स्कुलमा, क्लासमा चाहिँ। अब त्यो क्लासमा चाहिँ सेम भएकोले गर्दा चाहिँ अब नाम यताउता भएर चाहिँ सबैको एडमिट कार्ड आयो, अर्को बहिनीको नाम मिल्नेको पनि आयो, तर ऊ बहिनीको मात्रै आएन रहेछ। र अहिले चाहिँ इक्जाम दिनु जाँदा है, मेरो यस्तो यस्तो भएको छ त्यहाँ कारण भन्दाखेरि चाहिँ त्यहाँ इक्जाम सेन्टरमा छिर्नु नदिँदा चाहिँ रुवाबास भएर घरको फ्यामिलीले है मिडियालाई बोलाएर, पुलिसलाई बोलाएर सबैलाई इन्फर्म गर्नुभयो है, यस्तो यस्तो घटना भएको छ भनेर। र ऊ बहिनीले है सालभरि मेहनत गरेर है म माध्यमिक परीक्षा दिन्छु, यस्तो हुन्छु, पास भएर यस्तो हुन्छु भनेर सबैजनाले सपना हेरेको हुन्छ है क्लास 10मा यस्तो यस्तो भनेर। र आमा बाउले पनि है, अब आमाले पनि भनेको सुन्नुभयो होला है, 2 किलो आलु लिएर बेच्नुहुन्छ अरे, कति दुःख गरेर आफ्नो छोरीलाई पढाउनु हुँदैछ है। अब त्यो भोलिको दिनमा त्यो नानीले के गर्यो भने कसले जिम्मा लिन्छ भनेर आमाले पनि आफ्नो दुःख दर्शाउनु हुँदैछ। हो त होइन, भोलिको दिनमा के भयो भने यसमा कसको गल्ती छ होइन, कसको गल्ती छ तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। बिचरा ऊ बहिनीको गल्ती छ कि स्कुलको गल्ती छ होइन? अब यत्रो ठुलो गल्ती त अब सानो गल्ती होइन नि त, बिचरा उसले अब इक्जाम दिनु पाएको छैन है, अब ऊ डिप्रेसनमा जानु आँटेको छ, आमाले भन्नुहुँदैछ। अब उसको नानीको पीडा उसले मात्रै बुझ्छ नि त होइन। अब जो जो इक्जाम दिनु जान्छ सबैले इक्जाम दिनु हुँदैछ, बिचरा ऊ बहिनीले मात्रै इक्जाम दिनु पाएन। कस्तो दुःखको खबर सुनेर एकदमै नराम्रो लाग्यो है। भोलिको दिनमा चाहिँ माध्यमिक परीक्षा चाहिँ दिनु पाओस् राम्ररी भनेर चाहिँ यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर चाहिँ प्लिज ऊ बहिनीको चाहिँ हेल्प गर्ने कोसिस गर्नुहोस् है, जसरी पनि हेल्प हुन्छ भनेर प्लिज यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् र बहिनीको कुरा चाहिँ माथिसम्म चाहिँ पुगोस् है, गल्ती चाहिँ कसको रहेछ भनेर। होप सो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् र कमेन्ट गर्नुहोस् ल कसको चाहिँ गल्ती थियो यसमा भनेर। See in the next video, bye bye.